हर्के हल्दारमा आज दमन दाईलाई सिग्देल सिग्देल जस्तो बनाइरहेको छ। कपाल नयाँ हालेर।
अर्को के अरे कान नजिक छ त्यो बसन्तरी कसले कपडा ल्याइछ यार?
दारी जुङ्गामा नि कालो नम्बर लगाइदिए।
भिडियो हान त बाबु योबाट।
ह्याप्पी।
म त जहिले ह्याप्पी, नखेल्दा नि ह्याप्पी।
म पनि जहिले ह्याप्पी, खेल्दा नि ह्याप्पी, नखेल्दा नि ह्याप्पी। I'm always. खोइ टचअप अहिले सिन्छ।
पहिला पहिला त गाह्रो छैन भनेर भन्दा तपाईँको मुखबाट सुने।
सजिलो थियो मान्छे, अहिले त अब यो अधबैँसीबाट पनि बुढी भइसक्यो कि।
के अरे? के कुरा गरे?
कसले जिस्काएर भनेको छ त्यो कुरो एनालाइसिस गर्न सक्ने मान्छे कहीँ हुन्छ?
अनि जिस्काउनुको पनि एउटा हद हुन्छ नि त।
ल हेर, 3 दिन भइसक्यो छोराले कट्टु हरायो आमा भनेर खोज्दै गरेको। तिमीले पो लगाएको छोरा कट्टु। फोटो हेर्ने।
तेरो बुद्धि सरातिएको अचार जस्तो कति छिटो बिग्रेको, बर्बाद पारिहाल्यो नि। सफाइ फर्का जजमानका कुण्डली नम्बर सबै यही मोबाइलमा थियो, फुटाएर मरिहाल्यो नि। तेरो टाउको पनि यही मोबाइल फुटाए जस्तो यसरी।
मजा आयो त यो। दाइ, उताबाट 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 टर्न गर्नु क्यामेरा।
एकछिन।
ल ल्यो, रोल।
एक्सन।
तिम्रो यो बुबु मायाको फोटो हेर्नु फोन हेर्न।
तेरो बुद्धि त्यो मैले बोल्दा ठ्याक्क रोकिन न।
यो हो हर्के हल्दारको पण्डितको घर।
भित्रबाट निकालेर सानो खाले सुपलहरू। नै गर्नु लागिसक्यो फर्स्टमै।
निकाल्नु भयो। अनि तपाईँले चाहिँ सुरुमा हेरेर बिहा गरेर मलाई ल्याएको 15 वर्ष भयो, अझै त्यसको फोटो हेरेर मक्ख पर्न तिमीलाई लाज लागेन?
मलाई दिएको 15-15 वर्ष भइसक्यो, अझै त्यसकै फोटो हेरेर बस्न तिमीलाई लाज लाग्दैन?
राम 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 राम, कहाँ हेऱ्यो फोटो? कुण्डली हेर्दै थिएँ, कुण्डली भन्नु हो। अनि खै त्यो मोबाइल ल्याऊ भनेपछि ताना तान्बो बुढाबुढीमा मोबाइल।